हेलो एसईई को स्टुडेन्टहरू, तपाईहरु राम्रो अङ्क ल्याएर पास भएको छ भने तपाईहरुलाई अझै पनि राम्रो। कति विद्यार्थीहरू एनजी लगाएको अथवा फेल भएको स्टुडेन्टहरू, यो पनि भिडियो दुवैजना स्टुडेन्टहरूको छ। म चाहिँ तपाईहरुको
यो च्यानललाई अहिलेसम्म तपाईहरु सब्स्क्राइब गरेको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो साथी पनि सेयर गरेको छैन भने सेयर गर्नुस्।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रहरूबाट चाहिँ एउटा न्युज आएको छ, त्यही आज म तपाईहरुलाई सेयर गर्दै आएको छु। यसमा के लेखेको छ भने श्री शिक्षा विकास तथा मानवीय एकाइ तर्फबाट एउटा चाहिँ न्युज आएको छ। त्यसमा चाहिँ विषयमा कक्षा 11 को पाठन पाठ सम्बन्धीमा चाहिँ एउटा निवेदन तयार पारेको छ, त्यही म आज भन्न चाहन्छु।
यसमा के लेखेको छ, प्रस्तुत विषयमा शिक्षा तथा खेलकुद मन्त्रालय, सिंहदरबार, काठमाडौँ, चलानी नम्बर 641 मिति 2083 2 महिना 4 गतेको पत्र अनुसार शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन भएको सन्दर्भमा कक्षा 11 को पाठन पाठन विक्रम सम्वत 2083 असार 1 गतेबाट गरी सूचना प्रवाह एवं पत्राचार
गर्न भनी लेखिएको सोही अनुसार हुन निर्णयअनुसार अनुरोध छन्। यसको मतलब तपाईहरुलाई थाहा छ, तपाईहरुको एडमिसनको लागि चाहिँ जेठबाट एडमिसनको चाहिँ भर्ना खुलिसकेको छ 11 मा। तपाईहरु छिटो छिटो 11 क्लासमा एडमिसन गर्नुस्। चाहिँ तपाईहरु असार 1 गतेदेखि तपाईहरुको क्लास सञ्चालन हुन्छ, ठिक छ। चाहिँ नेपाल सरकारले भन्नुभएको छ अब चाहिँ तपाईहरुको असार 1 गतेदेखि यसको मतलब क्लास सञ्चालन तपाईहरुको हुन्छ, ठिक छ। यहीको लागि तपाईहरु मात्र यो निवेदन चिठी पठाएको छ। तपाईहरुलाई राम्रोसँग पढ्नुहोस्।